आज यो मेलाको दशौं धादिङ महोत्सव 2082 को हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ केही राम्रा इस्युहरू पनि उठेका छन्। म एउटा अध्यक्षज्यू रामकुमारजी, यो म आफूले पनि सहयोग गर्ने एउटा नगर प्रमुखको हैसियतले नेगेटिभ कुरो बोल्यो नभन्नु होला, भुराई गुलेली खेला मट्याङ्ग्रा सत्यनाश, यहाँ धेरै कुराहरू उठ्छन्, त्यस्तो नहोस्। यथार्थ र सार्थकमा यो उद्योग वाणिज्य सङ्घले यहाँ गरेका निर्णयहरू कार्यान्वयनमा जाउँ। त्यसको निमित्त स्थानीय सरकारको प्रमुखको हैसियतले म तपाईँलाई साथ दिन तयार छु, वचनबद्धता गरेँ। तत्कालै यो कार्यान्वयनमा लिएर जानको निमित्त प्राइभेट सेक्टरको एउटा उद्योग वाणिज्य सङ्घका निवर्तमान पूर्व सबै एक टिम भएर लाग्नु भएको छ र म तपाईँलाई अहिले नै आह्वान गर्छु कि तपाईँहरूको उद्योग वाणिज्य सङ्घको नेतृत्वमा 13वटै पालिकाका जनप्रतिनिधिहरूको एक दिन भेला राख्नुहोस् र अहिले उठाएका इस्युहरूलाई, बुढीगण्डकी लगायत धेरै इस्युहरू छन्, त्यो इस्युको निमित्त एउटा कमिटमेन्ट गराउनुहोस् र अहिलेको स्थानीय जनप्रतिनिधि मात्र होइन, अहिले उठ्ने सबै पार्टीका उम्मेदवारलाई पनि त्यो कमिटमेन्ट गराउनुहोस्। त्यो कमिटमेन्ट गराइसकेपछि उहाँहरूले जहाँ बोल्दा पनि एक मिनट चाहिँ बुढीगण्डकी विषय र यहाँको उठेको इस्यु तपाईँ बोल्ने कि नबोल्ने? मलाई सम्झना छ, अहिलेभन्दा 5 वर्ष पहिला मैले पहिलोचोटि नगर प्रमुख भइरहँदाखेरि जीविसमा एउटा कार्यक्रम भएको थियो। मैले त्यो जीविसको कार्यक्रममा भनेको थिएँ, बुढीगण्डकी अब नहुने भयो। बुढीगण्डकीको निमित्त सम्पूर्ण धादिङ जिल्लाका जनप्रतिनिधिहरूले एउटा निर्णय गरौँ। 15 दिनको अथवा 1 महिनाको सरकारलाई हामी ज्ञापन पत्र बुझाउँ। ज्ञापन पत्र बुझाउँदाखेरि 1 महिना हामीले दिएको अल्टिमेटम अनुसार त्यो कार्यान्वयन भएन भने सम्पूर्ण धादिङ जिल्लाका जनप्रतिनिधिले राजीनामा गरौँ। बुढीगण्डकी यो जिल्लामा आएन भनेदेखि हामी जनप्रतिनिधि भएर कुनै अर्थ छैन। अनि त्यो राजीनामा गरिसकेपछि हामी सम्पूर्ण गोर्खाली र धादिङ आएर आफ्ना हाइवेहरू कब्जा गरौँ। आज 24 घन्टा कब्जा गर्दाखेरि आज सरकार ढल्यो, निर्वाचन हुँदैछ। आज धादिङ र गोर्खाको सम्पूर्ण जनता सडकमा ओर्ल्यो भने बुढीगण्डकी बन्छ कि बन्दैन? साथ दिन तयार छ, रामकुमार नेतृत्व गर्न तयार हो कि होइन? फेरि पछि खुट्टा कमाउन पाइँदैन, होइन भने यो इस्यु किन ल्याएको होइन? मैले एउटा कुरो यो भने। दोस्रो कुरो, उद्योग धन्दाको विषयमा उद्योगका केन्द्रका धेरै साथीहरू हुनुहुन्छ। सरकारको नीति कमजोर भएर हो, स्थानीय सरकारले यो गर्न सक्दैन। एक पालिका एक उद्योग भनेर धेरै पहिला नारा आयो, कुन सरकारको पाल्न आयो म त्यतापट्टि जान्न, चुनावको बेला चाहिँ आरोप लाउन खोजिया हुन्छ। त्यसपछि नीलकण्ठ नगरपालिकाले 3 करोड रुपियाँ दाम खर्च गरेर उद्योग ग्राम सुरुवात गर्यो। अर्को वर्षबाट सङ्घले बन्द गरिदियो। बिचरा नीलकण्ठले के गरोस्? नीति मात्रै आएर भएन, कार्यान्वयनमा पनि लिएर जानु पर्यो। अनि त्यही झोक चलेर हैसियत अनुसार कुरो गर्नु पर्यो भनेर हामीले मेरो उद्यमशीलता कार्यक्रम ल्यायौँ। तपाईँहरू सबैलाई थाहा छ, सानातिना उद्यम गर्नको निमित्त ट्रेनिङ लिनुहोस्, स्किल ट्रेनिङ, म्यानेजमेन्ट ट्रेनिङ, 15 लाख रुपियाँ दाम लिएर जानुहोस्। हामीले त्यो सुरुवात गरेका छौँ, अहिले होइन, करिब 7 वर्ष पहिलादेखि नै हामीले त्यो सुरुवात गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामी यहाँ भाग्यमानी जिल्लामा जन्मेका छौँ। यो अर्थमा भाग्यमानी जिल्ला हाम्रो छ। हामीलाई काठमाडौँ जान जति समय लाग्छ, हामीलाई नारायणघाट जान त्यति समय लाग्छ, पोखरा जान त्यति समय लाग्छ। हामीले उत्पादन गरेको आज चिजहरूले काठमाडौँको 40% तरकारी बजारहरू धादिङेको उत्पादनमा गएको छ। आज हामी गणेश हिमालको छेउमा मुनि बसेका छौँ, त्यहाँ भएका जडीबुडीहरू हामीले सही सदुपयोग गर्न सकेका छैनौँ, हाम्रो औकात पुगिरहेको छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, यहाँ भएका खनिज वस्तुहरूको उत्पादन आज हामीले गर्न सकेका छैनौँ, लिन सकिरहेका छैनौँ।
आज विभिन्न देशमा तेस्रो विश्वयुद्ध होला जस्तो किन भएको छ? खनिजले। आज मुस्ताङ हेर्दाखेरि किन चाहिँ एपिएफले घेरिरहेछ त्यहाँ खनिज भएर? आज कुनै पनि दिन देशमा चेपुवामा पर्न सक्छ भन्ने सम्भावना बोकिरहेछ, किनभने हामीसित खनिज छ, तर हाम्रो जिल्लामा खनिजलाई हामीले सही सदुपयोग गर्न र हाम्रो त्यो भित्री आँखा त्यहाँ जान सकेका छैन। त्यो नगरपालिका र रुबी गाउँपालिकाले गर्ने कुरो होइन, केन्द्रीय नेतृत्वले गर्ने कुरा हो। तर हामी धनी छौँ, तर हामीले सही सदुपयोग गर्न सकिरहेका छैनौँ। आज टारका कुरा, सिँचाइका कुरा गर्नुहुन्छ भनेदेखि देशको सबैभन्दा ठुलो टार सल्यानटार हामीसित छ, दक्षिणका धेरै टारहरू हामीसित छ, तर सिंचित हुन सकेका छैन। सिंचित हुन नसकेपछि उत्पादन कम हुन्छ। सोच्नुपर्ने विषय आइरहेको छ। बुढीगण्डकीको कुरो त भने दुःख लाग्छ, मलाई भन्न मन लाग्छ कि मैले गोर्खाको रिस गरेको होइन। एक रोपनी जग्गाबाट भिर पाखो डाँडा काँडा भैँसी नचर्ने एक रोपनीको 40 लाख रुपियाँ दाममा हिजो मुआब्जा हुँदा पायो भनेदेखि आज धादिङको 8 लाखभन्दा बढी, जो सल्यानटार जस्तो ठाउँले 8 लाखभन्दा बढी पाएन। यो दुःख कहाँ पोख्नु? तपाईँहरूको बिचमा भन्ने कि नभन्ने? त्यतिखेरका नेतृत्वहरू के हेरेर बसे? चुनावको बेला त हामी यति बुढीगण्डकी ल्याउन सकेनौँ भनेदेखि यो योजना अगाडि राजीनामा दिन्छु भन्नेहरू अब धादिङ जिल्लामा धोती र टोपी लाएर हिँड्ने कि नहिँड्ने? सोचनीय कुरो छ। मैले यही कुराहरू तपाईँहरूको बिचमा राखेँ। र दोस्रो कुरो, अहिले उद्योग वाणिज्य सङ्घ केन्द्रीय अध्यक्ष मेरो आदरणीय मित्र चन्द्र ढकाल धेरै पहिलेदेखिको अन्य मित्र पनि हो, अरू केन्द्रीय सदस्य धेरै साथीहरू पनि हुनुहुन्छ। अनि अहिले भर्खर मलाई प्रस्ताव राख्नुभयो, म पनि देशभरिको स्थानीय सरकारको प्रमुख नगरपालिकाको मात्रै नभएर नेपाल नगरपालिका सङ्घकै अध्यक्ष भएको कारणले अब अरूको भर नपरौँ, आफ्नो हैसियत जति छ त्यतिमा चित्त बुझाउने हो। अब तत्कालै सम्भवतः चुनाव अगाडि भ्याइन्छ भ्याइँदैन अलग कुराहरू हुन्, इलेक्सन लागिसकेको स्थिति छ। चुनावभन्दा पछि उद्योग वाणिज्य सङ्घको केन्द्रीय टिम र नेपाल नगरपालिका सङ्घको केन्द्रीय टिम बसेर संयुक्त रूपमा केही निर्णयहरू गरौँ। त्यो निर्णय गरेर चाहिँ हामीले हुन सक्ला धादिङ नहुन सक्ला, कहीँ न कहीँ नमुनाको रूपमा स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ केन्द्रको के कमिटीबाट चाहिँ संयुक्त रूपमा हामीले त्यो काम गर्न सक्यौँ भनेदेखि केही उपलब्धि र केही युवाहरूलाई हामी यहाँ रोजगार दिन सक्छौँ र केही उद्यमीहरूलाई अगाडि बढाउन सक्छौँ भनेर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ। पछि त्यो रिजल्टमा देखाउनु होला। बिचरा उद्योग निजी क्षेत्रका साथीहरू, कोरोना पनि बढी उतै लाग्छ, त्यो बेला पनि बन्द, डेङ्गु आए पनि बन्द, श्रीमानले श्रीमती पिट्यो, गाडी सडक छेक्न जान्छ, बन्द हुन्छ, अनि त्यो हत्त न पत्त गरेर त्यही प्राइभेट सेक्टरलाई ढुङ्गा र मुढा गरेको छ। जेनजी आयो, प्राइभेट सेक्टरकै विध्वंस भएको छ। दशौं हजार रोजगारी दिएको व्यापारीहरू आज सारा भवन जलाइदिने र सामान लुटेर लैजाने काम भएको छ। को हो मलाई थाहा छैन, तथापि पनि यसको बावजुद पनि सरकारले एउटा टोयलेट निर्माण गरेर भ्याएन भने उहाँहरूले आफ्ना व्यापार बिजनेसका स्थलहरू अपडेट गरिसक्नु भएको छ। त्यसैले तपाईँहरूलाई धेरै मर्का छ। कहिले सरकारी सुविधा पाउनु भएको छैन, ब्याजमा कसरी दापे, कहिले यति पर्सेन्ट, अहिले जेनजी आन्दोलनले यति क्षति भयो, कति दियो त सरकारले? त्यसकारण यसका बावजुद पनि आज धेरै निजी क्षेत्रको व्यापारी साथीहरूले जुन गरिरहनु भएको छ, म अन्तरात्मादेखि नै उहाँहरूप्रति स्यालुट गर्छु र आत्मसम्मान पनि गर्छु। आज धादिङको 15 देखि 25 गतेसम्म जुन महोत्सव हामीले चलाइरहेका छौँ, यसबाट दुईटा चिज हुन्छ। एउटा चिज आफ्नो भएको क्षमता प्रदर्शन गर्न पाइन्छ। आज यहाँ एकजना बहिनीले नाचिरहँदाखेरि यस्ता डान्सर बहिनीहरू भाइहरू धेरै हुनुहुन्छ, सम्भवतः त्यो पिकअप गरिदिने, उहाँले सो गर्ने अवस्था उहाँले पाउनु भएको छैन भने उहाँले आज यो पाउनुभयो, त्यो प्रतिभा गुम्सिन पाउँदैन, अब प्रमोट गर्ने भनेर एउटा अगाडि बढ्न सक्छ। दोस्रो कुरो, मान्छेले सबैभन्दा उसले खोज्ने भने इन्टरटेनमेन्ट हो। कमसेकम यहाँ तपाईँहरूले अहिले त टिभीमा युट्युबमा सुन्नुभएका कलाकारहरू क्या फ्यान हुनुभएको छ कतिको थाहा छ, तर लाइभ हेर्ने इच्छा पनि छ। आफ्ना कथा व्यथा व्यवहारहरू सबै छोडेर कमसेकम एक दिन दुई दिन आएर पनि आत्मशान्ति गर्ने सुन्नुमा आज दिनभरि घर परिवार सहित आएर भन्ने पनि तपाईँहरूले त्यो एक हिसाबले आफ्नो आत्मशान्तिको लागि इन्जोय पनि खोजिरहनु भएको छ भने अवश्य पनि त्यति मात्रै नभएर यहाँ धेरै सिक्नुपर्ने देख्नुपर्ने कुराहरू पनि हुन्छन्। मैले यही कुराहरू तपाईँहरूको बिचमा राखेँ।